जब जब रात छिप्पिँदै जान्छ तब आफ्नो मान्छेको याद अझ बढ्दै जान्छ। यस्तो लाग्छ कि हामी एक्लो भएर पनि एक्लै छैनौँ। मुटुभरि छापिएका मायालुका तस्बिरहरू आँखा वरिपरि घुम्छन्। यादहरू तस्बिर बनेर आउँदा यस्तो लाग्छ, किन मनको तस्बिरलाई स्पर्श गर्न मिल्दैन? किन मनभित्र छापिएको तस्बिरलाई चुम्न मिल्दैन? किन अँगाल्न मिल्दैन अँगालोमा? यस्तै सोच्दै कल्पिन्छौँ हामी भित्रभित्रै। रुँदा कतै मान्छेले देखेर पो जिस्काउँछन् कि भन्ने लाग्छ अनि सुटुक्क बन्द कोठाभित्र थुन्छौँ हामी आफैले आफैलाई। चारैतिर उनको यादका क्यानभासहरू कोर्दै निचोड्छौँ मुटुलाई अनि खोज्छौँ एउटा माध्यम जसले पुर्याउन सकोस् हाम्रो प्रेमका आवेगहरू मुटुदेखि मुटुसम्म। नमस्ते अनि रात्रिकालीन अभिवादन। यो रातको प्रहरमा आज पनि तपाईँका प्रेमका आवेगहरूलाई, तपाईँका मनका भावनाहरूलाई तपाईँको आफ्नो मान्छेसम्म पुर्याउनका लागि कार्यक्रम मुटुदेखि मुटुसम्म लिएर आइसकेको छु। म तपाईँकै मनभित्रको साथी चन्द्र। हामी आफ्नो मान्छेलाई धेरै माया गर्छौँ, एकअर्काबाट सकेसम्म टाढा नहोस् भन्ने हाम्रो चाहना हुन्छ। तर पनि परिस्थिति सधैँ एउटै हुँदैन। हामी समयको छालसँगै हुर्रिएर कतै पुग्छौँ जहाँ हामीसँग हाम्रो मान्छेको याद अनि मायाको आभास बाहेक अरू केही हुँदैन। यसरी टाढा हुँदा पनि हामी हाम्रो मान्छेलाई धेरै सम्झन्छौँ र सदैव प्रेम गर्न चाहन्छौँ, खुसी साथ आफ्नो मान्छेलाई सम्झन चाहन्छौँ। मुटु दुखेको बेला अथवा हाम्रो मन एकदमै खुसी भएको बेला आफ्नो मनको कुरा हाम्रो मान्छेलाई सेयर गर्न मन लाग्छ। तर विभिन्न बाध्यताहरूले गर्दा हामी आफ्नो मनको कुरा हाम्रो आफ्नो मान्छेलाई सुनाउन पाउँदैनौँ। त्यस्तै एउटा माध्यम बन्ने प्रयास हो कार्यक्रम मुटुदेखि मुटुसम्म। तपाईँ कुनै पनि कुरा तपाईँको मुखबाट तपाईँको आवाजले प्रस्तुत गर्न सक्नुहुन्न अथवा तपाईँको आफ्नो मान्छेसँगै गएर त्यो कुरा डाइरेक्टली उहाँलाई भन्न सक्नुहुन्न भने कार्यक्रम मुटुदेखि मुटुसम्म तपाईँको साथमा छ। मुटुदेखि मुटुसम्म मार्फत तपाईँले आफ्नो मान्छेलाई आफ्नो मनको कुरा सुनाउन सक्नुहुन्छ। रेडियो अनमोल 90 मेगाहर्ज हाम्रो पात्रो एपका साथसाथै www.radioanmol.com बाट संसारका विभिन्न कुनामा सुन्न सकिने यो कार्यक्रम मुटुदेखि मुटुसम्ममा तपाईँ आफ्ना मनका कुराहरू दुईवटा माध्यमबाट राख्न सक्नुहुन्छ। पहिलो माध्यम हो सदा जस्तै तपाईँ एसएमएस गर्न सक्नुहुन्छ। मोबाइलको म्यासेज बक्समा गएर RA type गर्नुहोस्, त्यस पछाडि एउटा खाली ठाउँ छोड्नुहोस्, यम यम लेखिसकेपछि तपाईँको नाम, ठेगाना र मुटुको कुरा लेखेर 34343मा म्यासेज गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी विशेष गरी हाम्रो अफिसियल फेसबुक पेज सबी सौगात अनुराग, इङ्ग्लिसमा, नेपालीमा सबी सौगात सर्च गर्नुभयो भने हाम्रो पेज तपाईँले देख्न सक्नुहुन्छ र त्यो पेजमा गरिएको मुटुदेखि मुटुसम्म कार्यक्रमको पोस्टमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा रेडियो अनमोलको पेज वा रेडियो अनमोलको प्रोफाइल फेसबुकमा पनि तपाईँले त्यो पोस्ट भेटाउन सक्नुहुन्छ र पोस्टको मुनि कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई आग्रह पनि गर्न चाहन्छु, विशेष गरी पुरानो पोस्टमा तपाईँले कमेन्ट गरिदिनुहुन्छ, त्यसो गर्दा मैले तपाईँको कमेन्टहरू कहिलेकाहीँ पढ्न पाउँदिनँ। त्यसैले सकेसम्म तपाईँले एकदमै लेटेस्ट पोस्टमा कमेन्ट गरिदिनुहोला, सबैभन्दा नयाँ पोस्टमा कमेन्ट गरिदिनुहोला। यो जानकारी तपाईँको लागि राख्दै अबको क्रममा भने एउटा सुमधुर साङ्गीतिक आवाज तपाईँको लागि राख्छु, त्यस पछाडि तपाईँका सन्देशहरू लिएर आउनेछु। अहिलेको लागि भने हिन्दी मुभी जिरोबाट मेरे नाम तु, यो निकै नै सुमधुर साङ्गीतिक आवाज तपाईँको लागि। यो साङ्गीतिक आवाजपछि तपाईँलाई पुनः स्वागत छ। कार्यक्रम मुटुदेखि मुटुसम्म सुन्दै हुनुहुन्छ रेडियो अनमोल 90 मेगाहर्ज र www.radioanmol.comबाट र हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई सुनिरहनु भएको छ। र म हुँ तपाईँकै मनभित्रको साथी चन्द्र। यतिखेर भने तपाईँको सन्देशहरू राख्न चाहन्छु। सन्देशहरू पठाउनु भएको छ थुप्रै साथीहरूले र पहिलो सन्देश राख्दैछु रोहिणी सृजनाजीको सन्देश र उहाँले सन्देशमा यस्तो लेख्नु भएको छ। सपनाहरूको संसारमा तिमी नै हो मेरो हजुर, जुनीभरिको हरेक यात्राहरू तिमी नै हो मेरो हजुर।
उहाँले गजल जस्तो लेख्नु भएको छ, सायद भावना होला। सपनाहरूको संसारमा तिमी नै हो मेरो हजुर, जुनीभरिको हरेक यात्राहरूमा तिमी नै हो मेरो हजुर, मैले सोच्ने हरेक सोचाइहरूमा तिमी नै हो मेरो हजुर, दुःख अनि सुखको हरेक पलहरूमा तिमी नै हो मेरो हजुर। Hello sweet voice king bro, नमस्ते। म सधैँजसो हतार हतार गरेर हजुरको प्रोग्राम सधैँ सुन्ने साथी रोहिणी सिर्जना आज नै हजुरलाई भेट्न आइपुगेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ सिर्जनाजी। गत साता पनि तपाईँको एसएमएस, तपाईँको म्यासेज पढेको थिएँ र आज पनि तपाईँको कमेन्ट पढ्दैछु। खुसी लागेको छ, माया गरिरहनु भएको छ कार्यक्रमलाई। लेख्नुहुन्छ अगाडि, लाग्छ तिमीसँगै बाँचौँ अनि तिमीसँगै मरौँ, जीवनभरि तिमीसँगै जिन्दगी बिताउँ अनि हरेक पल तिम्रो साथमा रहिरहौँ। मेरो हजुर, हजुरको माया अनि साथको खाँचो कहिले नहोस्। हजुरबाट नै जीवनको सुरुवात भयो अनि हजुरसँग नै अन्त्य पनि होस्। मेरो हजुर, मेरो जिन्दगी, मेरो बुढो हरि, धेरै माया, हजुरको निन्द्रा राम्रोसँग लागोस्। गुड नाइट, बाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ सृजनाजी तपाईँको यो कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। र धेरै सम्झिनु भएको छ आफ्नो श्रीमानलाई, सदैव यसरी नै माया गर्नुहोला। श्रीमान श्रीमतीको माया संसारकै उदाहरणीय माया बन्न सक्नुपर्छ। श्रीमान र श्रीमती भनेको एउटै ज्यान हो जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ कमेन्टमा लेख्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद छ सिर्जना, र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ, अर्को कमेन्ट कसले गर्नुभएको छ म हेर्दैछु। अर्को कमेन्ट गर्नुभएको छ हाम्रो नियमित श्रोता हुनुहुन्छ उहाँ पनि, रोमियो अर्जितजी। हेलो हाई दर्शन, नमस्ते दाजु चन्द्र, सन्चै हुनुहुन्छ भन्नुभएको छ। म एकदमै ठिक छु। अनि हजुरको नयाँ नौलो के छ खबर, के कस्तो छ? धेरै दिनपछि फेरि आएको छु, हजुरहरूसँग जोडिन, बिर्सेको त छैन भन्नुभएको छ। मेरो एकदमै ठिक छ, नयाँ नौलो यस्तै हो, रेडियोमै छु, तपाईँसँगै साथ साथ रहने कोसिस गरिरहेको छु। उहाँले लेख्नुभएको छ, तर यसो हिजो अलिअलि बिजी भएर बोल्न पाइनँ, नरिसाउनुहोस् है दादा भन्नुभएको छ। अवश्य पनि रिसाउने त कुरै छैन। सम्झेको छु हजुरलाई अनि हजुरको टिम अनि प्रोग्राम अनि मेरा साथीभाइहरूलाई। म हेटौँडादेखि सन्तोष नगरकोटी हजुरहरूकै आत्मीय साथी। अनि आजको शुभ सन्देश भन्नुपर्दा धेरै पछि प्रोग्राम सुन्न पाएको छु, हजुरको आवाजमा खुसी लागेको छ। मेरो साथी हजुरलाई धेरै सम्झिएको छु, बिर्सेको छैन भन्दै मेरी काली मायालु रूपालाई धेरैभन्दा धेरै सम्झनाको साथमा मेरी वाइफलाई मनपर्ने सङ मैं रहूँ या ना रहूँ, एकदमै रोमान्टिक सङ स्पेसली मेरी वाइफलाई डेडिकेट गर्दै आजको बसाइबाट छुट्टिन्छु bro, bye, miss you, good night to all of you भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ सन्तोषजी तपाईँको यो कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। सकेसम्म तपाईँको रोजाइको गीत पनि बजाउँला, तर आज मैले सेलेक्ट गरेका गीतहरू बजाउँदैछु, त्यो गीत अर्को साता अवश्य पनि बजाउने कोसिस गर्नेछु। र आफ्नो श्रीमतीलाई सम्झनु भएको छ, उहाँले पनि तपाईँलाई सम्झिरहनु भएको होला। तपाईँलाई यो कमेन्टको लागि धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अनमोल 90 मेगाहर्ज, www.radioanmol.com का साथसाथै हाम्रो पात्रो एपबाट रेडियो अनमोलमा कार्यक्रम मुटुदेखि मुटुसम्म र मुटुदेखि मुटुसम्मको साथमा छु म तपाईँकै मनभित्रको साथी चन्द्र। तपाईँका मायालु म्यासेजहरू पढिरहेको छु आज पनि र तपाईँका कमेन्टहरूलाई स्थान दिइरहेको छु। हामीसँग समय एकदमै अभाव हुन्छ सधैँ, तर पनि केही छैन, हामी सधैँजसो सबै कमेन्टहरू पढ्ने कोसिस गर्छौँ र सकिएन भने अर्को हप्ता पनि तपाईँको कमेन्टलाई राख्ने गर्छौँ। अहिलेको लागि पनि एउटा सुमधुर साङ्गीतिक आवाज तपाईँको लागि राख्छु, त्यस पछाडि तपाईँका सन्देशहरू पुनः लिएर आउनेछु। र यो साङ्गीतिक आवाज रहेको छ हिन्दी मुभी धडकबाट टाइटल ट्र्याक।
यो निकै नै सुमधुर साङ्गीतिक आवाजपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम मुटुदेखि मुटुसम्ममा। म छु तपाईँकै मनभित्रको साथी चन्द्र र यतिखेर मुटुदेखि मुटुसम्ममा तपाईँका म्यासेजहरू पढिरहेको छु। हामी हाम्रो आफ्नो मान्छेलाई धेरै माया गर्छौँ, त्यसैले केयरिङ पनि गर्छौँ र सदैव साथ पनि दिन्छौँ। तर कहिलेकाहीँ हामीले केयरिङ गर्दाखेरि ओभर केयरिङ पनि भइरहेको हुनसक्छ, हाम्रो आफ्नो मान्छेलाई इरिटेट पनि फिल हुनसक्छ। त्यसैले मायाको पनि एउटा लिमिटेसन हुन्छ। तपाईँ माया गर्नुहोस् तर इरिटेट नबनाउनुहोस्। त्यसो गर्नुभयो भने तपाईँको सम्बन्ध एकदमै राम्रो हुन्छ र सदैव एकअर्कासँग प्रेमिल जिन्दगी तपाईँले जिउन सक्नुहुन्छ। यतिखेर तपाईँको कमेन्ट पढ्न चाहन्छु। नयाँ साथीहरू सुनिरहनु भएको छ भने facebook.com/sabisaugataanurag अथवा नेपालीमा सबी सौगात सर्च गर्नुहोला र त्यहाँ हाम्रो पोस्टमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। पोस्ट तपाईँले देख्न सक्नुहुन्छ मुटुदेखि मुटुसम्म। यतिखेर अर्को कमेन्ट पढ्दैछु र कमेन्ट लेख्नु भएको छ रोशन श्रेष्ठजीले, मेरो प्यारो दाजु नमस्ते भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई नमस्ते। आज म मेरो साथी रञ्जनाको सुस्वास्थ्यको लागि धेरै धेरै प्रार्थना गर्न चाहन्छु। साथी सबै मिस you यार। उहाँले साँच्चै लेख्नु भएको रहेछ, मैले अलिकता सबै देखेँ। साथी साँच्चै मिस you यार, छिट्टै निको हो न भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। तपाईँको साथीले पनि कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँको यो सन्देश पाएर उहाँले तन्दुरुस्ती महसुस गर्दै हुनुहुन्छ होला। धेरै धेरै धन्यवाद छ रोशनजी तपाईँको यो कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ ढकाल धर्मराजजीले। उहाँ लेख्नुहुन्छ, बिछौनेमा पल्टिएर तिम्रो तस्बिर हेर्दैछु म, निद छैन परेलीमा उल्टे कोल्टे फेर्दैछु म। बिछौनीमा पल्टिएर तिम्रो तस्बिर हेर्दैछु म, निद छैन परेलीमा उल्टे कोल्टे फेर्दैछु म, तिमीलाई सम्झँदै हराएछु कल्पनामा, तिमीलाई सम्झँदै हराएछु कल्पनामा, त्यसैले त सपनीमा भेट्ने विचार गर्दैछु म। आहा, निद छैन परेलीमा उल्टे कोल्टे फेर्दैछु म। यो निकै नै राम्रो मुक्तक लेख्नु भएको छ र उहाँले अगाडि लेख्नुहुन्छ, साइनो अनुसारको नमस्ते अनि रात्रिकालीन अभिवादन। आज यस कार्यक्रम मार्फत सम्झना सन्देश राख्नुपर्दा मेरो जीवनसाथी सीता र छोरी डेनिसालाई स्विट लभ अनि धेरै धेरै सम्झना भन्दै यस कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण मिडिया प्रेमी मनहरूमा र मेरा सम्पूर्ण फेसबुक साथीहरूमा मिठो सपनीको कामना गर्दै शुभरात्रि भन्न चाहन्छु। उही तपाईँहरूलाई हरपल सम्झिरहने साथी ढकाल धर्मराज, मोरङ पथरी, हाल UAE दुबईबाट भन्नुभएको छ। टाढादेखि हामीलाई सम्झिनु भएको छ ढकाल धर्मराजजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँको श्रीमती र तपाईँको छोरीले पनि तपाईँलाई धेरै सम्झिरहनु भएको होला। सदैव माया गर्नुहोला, दुःख गरिरहनु भएको छ परदेशमा र आफ्नो मान्छेलाई पनि सम्झिरहनु होला। तपाईँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। कार्यक्रम मुटुदेखि मुटुसम्म सुन्दै हुनुहुन्छ तपाईँ रेडियो अनमोलमा र म छु तपाईँकै मनभित्रको साथी चन्द्र। तपाईँका कमेन्टहरू राख्दैछु। थुप्रै साथीहरूको कमेन्टहरू छ, आज मैले सबै कमेन्ट पढ्न नभ्याउला, त्यसैले पनि अलि अप्ठ्यारो लागिरहेको छ। केही छैन, सबै कमेन्ट पढ्न नपाए पनि मैले सकेको जति कमेन्ट आज राख्नेछु। र एउटा कमेन्ट अर्को राख्दैछु म। सञ्च मायाजीले कमेन्ट गर्नुभएको छ, लेख्नुहुन्छ, हेलो हाई नमस्ते हजुर, के छ खबर हजुर लगायत रेडियो अनमोल होल युनिटको खबर, अनि म हजुरको कार्यक्रम सुन्दैछु है, ओके बाई गुड नाइट भन्नुभएको छ। सञ्च मायाजीलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। अर्को कमेन्ट राख्नु पूर्व अबको लागि भने तपाईँको लागि एउटा सुमधुर साङ्गीतिक आवाज राख्छु, त्यस पछाडि तपाईँका कमेन्टहरू लिएर आउनेछु। अहिलेको लागि भने सुमधुर साङ्गीतिक आवाज र यो साङ्गीतिक आवाज रहेको छ हिन्दी चलचित्र गोल्डबाट नैनोनी बाँधे। यो निकै नै सुमधुर साङ्गीतिक आवाज तपाईँको लागि। यो साङ्गीतिक आवाजपछि तपाईँलाई पुनः स्वागत छ कार्यक्रम मुटुदेखि मुटुसम्ममा र मुटुदेखि मुटुसम्म सुन्दै हुनुहुन्छ रेडियो अनमोल 90 मेगाहर्ज, www.radioanmol.com र विभिन्न माध्यमहरूबाट हाम्रो पात्रमा पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। यतिखेर कार्यक्रममा तपाईँका कमेन्ट राख्दैछु। ईश्वरी मेवाहाङ राईजीले कमेन्ट गर्नुभएको छ, हेलो नमस्ते, म ईश्वरी मेवाहाङ फ्रम भोजपुरबाट भन्नुभएको छ। अपकमिङ सङ डेडिकेटेड गर्नुपर्दा छोरी आशिका कुलुङ प्लस आर्सिका मेवाहाङ, त्यसै गरी डियर कृष्ण कुलुङ, त्यसै गरी बुनु सुमिका मेवाहाङ, त्यसै गरी युनिसा मेवाहाङ, चेली राज अनु लगायतका, अन्जु माफ गर्नुहोला अनु भने मैले अन्जु लगायतका थुप्रै साथीहरूको नाम लेख्नु भएको छ। मैले कार्यक्रममा 5 जना मात्रै साथीहरूको नाम लिने गर्छु, यहाँलाई थाहा नै छ। धेरै धेरै धन्यवाद छ तपाईँको कमेन्टको लागि। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ रामु केसी अन्जानजीले। रामुजीले कमेन्टमा लेख्नु भएको छ, बिना पैसा जिन्दगी खाली हुन्छ, स्वार्थको लागि मान्छे जाली हुन्छ। बिना पैसा जिन्दगी खाली हुन्छ, स्वार्थको लागि मान्छे जाली हुन्छ, गरिब नै भए पनि बाँच्ने साहस गर, एक दिन तिम्रो पनि खुसी हुने पाली हुन्छ भन्नुभएको छ। वाह, एकदमै सही कुरा, धेरै धेरै धन्यवाद छ। खुसी साथ जिन्दगी जिउनुपर्छ, दुःख भन्ने कुरा त छँदैछ नि होइन र। धेरै धेरै धन्यवाद छ रामुजी। र उहाँले अगाडि लेख्नु भएको छ, नमस्कार कार्यक्रम मुटुदेखि मुटुसम्म सञ्चालकजी, सन्चै आरामै हुनुहुन्छ नि है भन्नुभएको छ। म एकदमै ठिक छु, यता सन्चै र आरामै भएको जानकारी गराउँछु भन्नुभएको छ। अनि गर्मी कतिको छ, आफ्नो धेरै केयर गर्नु ल, यता पनि गर्मी नै छ भन्नुभएको छ। गर्मी ठिकै छ, तपाईँ पनि केयर गर्नुहोला। कार्यक्रममा कुनै कमेन्ट छैन भए अवश्य दिनेछु, अनि प्राविधिकबाट मिठो साथ दिनेलाई पनि धेरै धेरै सम्झेको छु भनिदिनुहोस् है भन्नुभएको छ। म उही पुरानै मान्छे रामु केसी अन्जान, इस्मा गाउँपालिका पालुखाको मान्छे, अहिले भने बुटोलदेखि यो सानो मिठो सन्देश पोस्ट गर्दैछु। हेलो गुड नाइट भन्नुपर्दा मेरो घर परिवार अनि हजुर अनि प्राविधिकबाट मिठो साथ दिनेका लागि भन्न चाहन्छु। स्पेसल त मेरो प्यारी लीला केसीलाई धेरै सम्झेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। र साथीहरूमा भनेर उहाँले सविता पौडेल, बसन्त पौडेल, त्यसै गरी अनिता सापकोटा, एलिसा घिमिरे लगायतका थुप्रै साथीहरूको नाम लेख्नु भएको छ। यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। र उहाँको कमेन्टमा एलिसा घिमिरे, रामु केसी अन्जान, अनिल सापकोटा, अनु, त्यसै गरी छेत्री नानु, त्यसै गरी आशा चन्द, लीला केसी लगायतका थुप्रै साथीहरूले पनि कमेन्ट गर्नुभएको रहेछ। यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। हामीसँग समय एकदमै कम भइरहेको छ, त्यसैले तपाईँका कमेन्टहरू राख्ने कोसिस गरिरहेको छु। सकेसम्म सबै, नसकिएको अर्को हप्ता छँदैछ। यतिखेर अर्को कमेन्ट पढ्न चाहन्छु म। छवि गिरिजीले कमेन्टमा लेख्नु भएको छ र छविजीले कमेन्टमा के लेख्नु भएको छ, उहाँले गजल लेख्नु भएको छ। खोइ कहाँ छ जिन्दगी हराए सपनाहरू, खोइ कहाँ छ जिन्दगी हराए सपनाहरू, झरिदिन्छन् यी आँखाबाट वेदनाहरू। खोइ कहाँ छ जिन्दगी हराए सपनाहरू, झरिदिन्छ यी आँखाबाट वेदनाहरू। नबनिदिए हुन्थ्यो अतीत बहाना मेरो, नबनिदिए हुन्थ्यो अतीत बहाना मेरो, बल्झाउँदै आउँछन् ती सम्झनाहरू, झरिदिन्छन् यी आँखाबाट वेदनाहरू। पीडामा हाँस्दै हिँड्ने पागल जस्तै म, पीडामा हाँस्दै हिँड्ने पागल जस्तै म, एक्कासी बन्दै आए नयन झरनाहरू, झरिदिन्छन् यी आँखाबाट वेदनाहरू। खुसीहरू समेटी सँगै हाँस्न पाइएन, खुसीहरू समेटी सँगै हाँस्न पाइएन, मर्दैछन् आफसे आफ सबै चाहनाहरू, झरिदिन्छन् यी आँखाबाट वेदनाहरू, खोइ कहाँ छ जिन्दगी हराए सपनाहरू भन्नुभएको छ। वाह, एकदमै मिठो गजलको लागि छवि गिरिजीलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि हामी तपाईँको यस्तै कमेन्टको अपेक्षा गर्छौँ। कमेन्टका लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी हामीसँग समय एकदमै कम छ, तर दुईवटा कमेन्ट अझै बाँकी नै छन्, यही हप्ता पढ्नुपर्ने। यतिखेर अर्को कमेन्ट पढ्दैछु म। कमेन्ट गर्नुभएको छ मिडिया प्रेमी लजालु सुस्मिताजीले, छातीभित्र दुख्ने घाउ त्यो आँखाले देख्ने भए आँसु किन खस्थ्यो होला परेलीले छेक्ने भए भन्नुभएको छ। वाह, एकदमै सही कुरा हो। हेलो गुड इभिनिङ, नमस्ते, this is me लजालु सुस्मिता राई फ्रम इलाम, म माङ्सेबुङ राइट now उर्लाबारीबाट भन्नुभएको छ। मिडिया प्रेमी सुस्मिताजीलाई धेरै धेरै धन्यवाद छ। लजालु हुनुहुन्छ क्या अरे, लजालु भनेर राख्नु भएको छ। उहाँ अगाडि लेख्नुभएको छ, गुड नाइट my मुटुको टुक्रा दीप किशोर राई, दाई राजु सङ्ग्रौला, त्यसै गरी अन्जान अनिता राई, त्यसै गरी दिलु सानु याम्फू, सरिता राई लगायतका थुप्रै साथीहरूको नाम लेख्नु भएको छ। सुस्मिताजीलाई यो कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ, आजको लागि अन्तिम कमेन्ट हो यो, निरुता भट्टराई निरुजीले, लेख्नुहुन्छ, पिरै पिरमा छ जीवन बाँच्ने कसरी, मुटु मेरो दुखी रहन्छ हाँस्ने कसरी। पिरै पिरमा छ जीवन बाँच्ने कसरी, मुटु मेरो दुखी रहन्छ हाँस्ने कसरी, मर्नु न बाँच्नु दोधारमा छ जीवन, मर्नु न बाँच्नु दोधारमा छ जीवन, फाटेको मन यो मैले गाँस्ने कसरी भन्नुभएको छ। एकदमै राम्रो भावना। र उहाँ अगाडि लेख्नुहुन्छ, दर्शन नमस्ते, म ओखलढुङ्गाबाट निरुता भट्टराई एफएम सुनेर बस्नुहुने सबै साथीलाई मिठो सम्झना है त भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई यो कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। आदरणीय श्रोता, तपाईँका कमेन्टहरू राख्दा राख्दै आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँले यो कार्यक्रम जुनसुकै बेला sabisaugad.blogspot.com, त्यसै गरी radioanmol.com र हाम्रो murchungatv.com वेबसाइटबाट पनि सुन्न डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै गरी युट्युबमा मुटुदेखि मुटुसम्म भनेर सर्च गर्नुभयो भने वेब सिरिजका रूपमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र त्यहाँ कमेन्ट र च्यानललाई सब्सक्राइब पनि तपाईँले गर्न सक्नुहुन्छ। आज कार्यक्रममा जसले कमेन्ट गरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी आज कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमको व्यवसायबाट म तपाईँकै मनभित्रको साथी चन्द्र पनि छुटिन चाहन्छु। तपाईँ र मेरो भेट बिहिबार राति 9:15 बजे कार्यक्रम बितेका पलहरूमा हुनेछ। तबसम्मका लागि आजको लागि भने म तपाईँकै मनभित्रको साथी चन्द्र छुटिन चाहन्छु। हवस् त नमस्ते, शुभरात्रि।